विशेष गरेर दार्जिलिङ जिल्ला हिल तृणमूल युवा सङ्गठनको पक्षबाट हामी तपाईहरूलाई एउटा जानकारी गराउन चाहन्छौँ। दार्जिलिङ पहाडमा 60,000 भन्दा ज्यादै रिक्त पोस्टहरू छ अथवा प्रत्येक महिना रिटायर भएर अफिसहरू अहिले खाली खाली हुँदैछ र यो 60,000 भन्दा ज्यादै जुन चाहिँ पोस्टहरू छ, यो पोस्ट विशेष गरेर राज्य सरकारको अधीनस्थमा भएको विभागहरूमा रहेको पोस्टहरू सँगै भारत सरकारको पनि कतिवटा विभागमा यहाँनिर पोस्टहरू खाली छ। दार्जिलिङ पहाडमा चुनाव नहुँदाखेरि आज जुन चाहिँ ब्युरोक्रेसीहरूले यो संस्था चलाउँदैछन्, डिजेसीको समयमा पनि झन्डै झन्डै 5 वर्ष जस्तो प्रशासनले नै डिजेसीको अन्तिम समय 2007देखि 2012 सम्म नै प्रशासकले चलाएको हामीलाई उदाहरण छ। त्यो समयमा पनि कुनै अपोइन्टमेन्ट हुन सकेन। 3772 जना जुन चाहिँ पोस्ट गभर्मेन्ट अफ वेस्ट बेङ्गालले एउटा नोटिफिकेसन निकालेको थियो अस्थायी कर्मचारीहरूलाई पर्मानेन्ट गराउने भनेर, त्यो पनि प्रशासकको इच्छा शक्ति हुन सकेन। त्यो समयमा पनि त्यो पोस्टहरू खाली भएर गयो। पछि जिटिएको एउटा एग्रिमेन्ट बन्यो, नयाँ जिटिए पारू पायो। जिटिए पनि 2012देखि 2017सम्म चलेकै हो। जिटिएले पनि कुनै पनि जुन चाहिँ राज्य सरकारको अधीनस्थ विभागहरूमा बिसिडीहरूको अपोइन्टमेन्ट प्रोसेसहरू काम गर्नु सकेन, त्यहाँ पनि इच्छा शक्ति हुन सकेन। 2017देखि फेरि नोमिनेट रूपमा जिटिए चलाउनु अहिलेसम्म चलिरहेको छ। यो अहिले पनि हुन सकेको छैन। जबसम्म जिटिएको चुनाव हुँदैन अथवा राज्य सरकारले चुनाव गराउन चाहेर पनि चुनावको माहौल तयारी हुँदा पनि फेरि यहाँनिर हरेक किसिमको हरेक बहानाहरू निस्किन्छ। जिटिए पनि 2012देखि 2017सम्म चलेकै हो। जिटिएले पनि कुनै पनि जुन चाहिँ राज्य सरकारको अधीनस्थ विभागहरूमा बिसिडीहरूको अपोइन्टमेन्ट प्रोसेसहरू काम गर्नु सकेन, त्यहाँ पनि इच्छा शक्ति हुन सकेन। 2017देखि फेरि नोमिनेट रूपमा जिटिए चलाउनु अहिलेसम्म चलिरहेको छ। यो अहिले पनि हुन सकेको छैन। जबसम्म जिटिएको चुनाव हुँदैन अथवा राज्य सरकारले चुनाव गराउन चाहेर पनि चुनावको माहौल तयारी हुँदा पनि फेरि यहाँनिर हरेक किसिमको हरेक बहानाहरू निस्किन्छ। अनि चुनाव नै सबभन्दा ठुलो एउटा गणतन्त्रको हतियार हो। राज्य सरकार चुनाव गर्नुको लागि तयारी छ। हामी तृणमूल युथ सङ्गठन यसको निम्ति हामी स्वागत जनाउँछौँ। दार्जिलिङ पहाडको चौतर्फी विकासको निम्ति ममता ब्यानर्जी सधैँ तयारी छन्। गोर्खाको राजनीतिक सुरक्षाको निम्ति ममता ब्यानर्जी तयारी छन्। दार्जिलिङ पहाडको सामाजिक, दार्जिलिङ पहाडको राजनैतिक, दार्जिलिङ पहाडको आर्थिक स्थिति, दार्जिलिङ पहाडको विभिन्न समस्यालाई समाधान गर्नुको निम्ति ममता ब्यानर्जी तयारी छिन्। अनि नै दिदीले जनताको जुन चाहिँ मन भावलाई बुझेर चुनावको एउटा माहौल तयारी हुँदैछ। फेरि केही पहाडमा अशुभ शक्तिहरूले दार्जिलिङ पहाडलाई एटेक हुने कामहरू गर्दैछ। आज चुनाव नहुँदाखेरि गाउँमा बाटो बनिनु सकेको छैन, गाउँमा कम्युनिटी हल बनिनु सकेको छैन, गाउँमा बिजुली बत्ती पुग्नु सकेको छैन, गाउँमा कुलो जानु सकेको छैन, सहरको विकास हुनु सकेको छैन, सहरमा पार्किङ बनिनु सकेको छैन, पञ्चायत इलेक्सन हुनु सकेको छैन, मानिसहरूले भनेको जस्तो पट्टा पाउनु सकेको छैन।
तपाईहरु देख्नुहुँदैछ दार्जिलिङ पहाडको यो चुनाव नहुँदा सब कुरा भएको हो। आज सरकार चुनाव गराएर आज दार्जिलिङ पहाडको विकास गर्नु चाहन्छ, दार्जिलिङ पहाडको बाटो बनाउनु चाहन्छ, दार्जिलिङ पहाडको खोला नालालाई सुरक्षित गर्नु चाहन्छ, दार्जिलिङ पहाडको मानिसलाई पट्टा दिनु चाहन्छ, दार्जिलिङ पहाडको श्रमिकहरूको निम्ति रोज वृद्धि गर्नु चाहन्छ। जबसम्म एउटा चुनावको माध्यमबाट कुनै बोर्ड बनिनु सक्दैन भने सरकारले चाहेर पनि दिनु सक्दैन। जिटिए जति बेला फुल फ्लेजेड चल्दै थियो त्यति बेला इच्छा शक्ति नहुँदाखेरि आज हेर अस्थायी कर्मचारीको समस्या। हामी भन्दैछौँ सरकारसँग बाजेर होइन, दार्जिलिङ पहाडको यथार्थ राजनैतिक राज्य सरकारलाई बुझाउन सक्नुपर्छ। सरकारमा बुझाउन सक्ने भिजन भएको मान्छे त्यहाँ पुगेको हुनुपर्छ। हजुर हजुर ज्यू ज्यू नमस्तेले मात्रै हुँदैन नि, सरकारसँग त यहाँको समस्या लिएर जान सक्ने मान्छे हुनु पर्यो नि त। अनि सरकारसँग पनि बाजेर जाने मान्छेसँग हुँदैन। त्यसै कारण हामी भन्दैछौँ आगामी दिनको दार्जिलिङ पहाडको विकल्पको निम्ति, दार्जिलिङ पहाडको सशक्त विकासको निम्ति, दार्जिलिङ पहाडको रोजगारको निम्ति, दार्जिलिङ पहाडको चौतर्फी विकासको निम्ति 60,000 भन्दा ज्यादा रहेको रिक्त पदहरूलाई फुलफिल गर्नुको निम्ति चुनाव सबभन्दा ठुलो माध्यम हो। हामी चुनाव सकिसकिसकेपछि, चुनावको पछाडि हामी भोटमा आइसकिसकेपछि किन डबल इन्जिनको सरकार हुन्छ नि त। डबल इन्जिनको सरकारलाई जिताउनुपर्छ, नभए धोका हुन्छ। आज हामीले भनेको थियौँ दार्जिलिङ नगरपालिकामा डबल इन्जिनको सरकारलाई दिनुहोस्, हाम्रो 10वटा सिट थियो, हामी गएर एउटा डबल इन्जिनको सरकार बनाउँथ्यौँ। हामी सरकारलाई भन्थ्यौँ सरकारको पार्टीले जितेको ठाउँमा त सरकारको दायित्व रहन्छ नि त। तर आज दार्जिलिङ नगरपालिका हेर्नुहोस् त, भोट जितेर के भयो? आज ट्याक्स बढाउनु खोज्दैछ, आज पनि फोहोर मैला त्यत्तिकै छ, आज पनि सरकारको नजदिक भएर काम गर्नु सकेको छैन। त्यसै कारण आउनेवाला दिनमा हामीले भुल गर्नु हुँदैन, हामी चुनावको माध्यममा जानुपर्छ। हामीले बोर्ड गठन गरिसकिसकेपछि हाम्रो धेरै कामहरू छ। अस्थायी कर्मचारीलाई सबभन्दा पहिला पर्मानेन्ट गराउनुपर्छ, छिट्टो गराउनुपर्छ, ढिलो गर्नु हुँदैन। धेरै अस्थायी कर्मचारीहरू रिटायर भएर गइसके, उहाँहरूको काहीँ न काहीँ पछाडि फर्केर हामीले पछाडि 10 वर्ष 15 वर्ष पछाडि फर्केर पेन्सनसम्मको भए पनि उहाँहरूको व्यवस्था गराउनुपर्छ हामीले रिटायर भएर जानेहरूलाई। जो रिटायर भएका छैनन् उहाँहरूको त पर्मानेन्ट एउटा प्रोसेसमै हाल्नुपर्छ। 60,000 भन्दा ज्यादा पोस्टहरू विभिन्न विभागमा छ, एउटा सिस्टममा ल्याएर, अपोइन्टमेन्ट प्रोसेसको सिस्टममा ल्याएर कसैलाई पनि बोर्ड बनिसकिसकेपछि भाइ भतिजावादको कुरा हुँदैन नि। त्यहाँनिर पोस्टहरू विभिन्न विभागमा छ, एउटा सिस्टममा ल्याएर, अपोइन्टमेन्ट प्रोसेसको सिस्टममा ल्याएर कसैलाई पनि बोर्ड बनिसकिसकेपछि भाइ भतिजावादको कुरा हुँदैन नि। त्यहाँनिर राजनैतिक झन्डा बोक्ने मान्छेले मात्रै अपोइन्टमेन्ट पाउँछ भन्ने छैन नि। दक्ष र योग्य हाम्रा सन्तानहरूले दार्जिलिङ पहाडको रोजगारको निम्ति, दार्जिलिङ पहाडको विकासको निम्ति सबैजना अगाडि आउनुपर्छ। आज पट्टा विभिन्न ठाउँमा पट्टा बाँड्नु धेरै काम बाँकी छ। हामीले सुरु गरेको छौँ दार्जिलिङ पुलबजार ब्लकबाट हामीले 130 एकरभन्दा ज्यादा हामीले जमिनको पट्टा माननीय मुख्यमन्त्रीले सुरु गरिसक्नु भएको छ। यस्तो पट्टाहरू दार्जिलिङ पहाडभरि नै छ। डेभलपमेन्ट एरियाको बेग्लै छ, कालिम्पोङमा बेग्लै छ, डिआई फन्डको बेग्लै छ, सुखियामा बेग्लै छ, टी गार्डनभित्र कति जमिनहरू अहिले पनि भेस्टेड जमिनहरू छ। धेरै धेरै समस्याहरू छ, तर हामी एकत्रित हुनु पर्यो नि। दार्जिलिङ पहाडको विकल्प भनेको यहाँको षड्यन्त्र गर्ने राजनीतिकहरू होइन। दार्जिलिङ पहाडमा एकपल्ट राज्य सरकारलाई माया गर्ने व्यक्तिहरूलाई अगाडि लानुपर्छ। ममता ब्यानर्जीको नीति आदर्श भएको पार्टीलाई अगाडि लानुपर्छ। एकपल्ट हामीलाई मौका दिनुहोस्, हामी धेरै काम गर्छौँ। हामी चुनाव जितिसकिसकेपछि अहिले पनि हेर्नुहोस् धेरै कमान बस्तीमा कम्युनिटी हलहरू बनिएको छैन। हामी जिते चुनावको पछाडि 6 महिनामा एउटा ग्राम पञ्चायतभित्र हामी 10वटा कम्युनिटी हलको हामी बनाउँछौँ। यो हामीले प्रतिबद्ध गरेको छौँ जनतासँग। हामी हामी बाटो, धेरै बाटोहरू हामी बनाउँछौँ। हामी प्रधानमन्त्री ग्राम सडक योजना होस् कि आरआइडिएफ योजना होस् कि पञ्चायतबाट होस् कि हर कुनै पनि क्षेत्रबाट दार्जिलिङ पहाडको विकासको निम्ति हामी लागि पर्नेछौँ। 10 वर्ष ममता ब्यानर्जीले भन्नुभएको छ, 10 वर्ष पहाडको जनताले झमेला गर्नु हुँदैन। 10 वर्ष बादमा आफै हाम्रो जुन चाहिँ विभिन्न डिपार्टमेन्टहरू छ, विभिन्न मतलब राजनीतिक गोर्खाहरूको राजनीतिक सुरक्षाको कुराहरू छ, आफै यसको त हामीले नै अपडेट गर्दै जानु पर्यो नि त, हामीले बढोत्तरी गर्दै जानु पर्यो नि त। हामी जति सरकारलाई हाम्रो कुरा बुझाउन सक्छौँ नि, जति हाम्रो कुरा सरकारको नजदिक बसेर काम गर्न सक्छौँ नि, हामी त्यति नै राम्रो काम गर्न सक्छौँ जनताको निम्ति। तर कहिलेसम्म षड्यन्त्र गर्ने, कहिलेसम्म भोक हडताल बस्ने, कहिलेसम्म खुकुरी जुलुस गर्ने, कहिलेसम्म हामीलाई यो भएन हामीलाई यो दिनुपर्छ भन्ने, खोइ भारत सरकार, खोइ हाम्रो खुकुरी जुलुसको मूल्याङ्कन गरेको, खोइ हाम्रो शहीदहरूको, हाम्रो युवा शक्तिहरूको जुन चाहिँ शहीदहरूको सपना पुरा गरेको, खोइ के काम गर्नु सक्यौँ? यही नेपाली भाषालाई गाली गर्नु सुरु गर्यो त। हाम्रो पार्टीको अध्यक्ष एडवर्डले दार्जिलिङ पुलबजार ब्लकको नयाँ नगर ग्राम पञ्चायतको नयाँ बस्ती अगम सिंह गिरी स्कुलमा जातीय कविको जहाँनिर चाहिँ नाममा बनिएको स्कुलको अगाडि आएर म स्वयं पनि त्यो दिन प्रत्यक्ष थिएँ। नेपाली भाषा कुनै पनि ठाउँमा काम लाग्नु सक्दैन भनेर। जब नेपाली भाषा काम लाग्नु सक्दैन भने यो जातिको उत्थान कसरी हुन सक्छ? तपाईँ गोर्खाल्यान्डको आवाज कसरी उठ्नु सक्छ? आज भारत सरकारले त नेपाली भाषालाई मान्यता दिएर आज काम गरेको छ भने यो प्रकारको सोच भएको राजनीतिक पार्टीहरूले दार्जिलिङ पहाडको विकास हुन सक्दैन, दार्जिलिङ पहाडमा रोजगार दिनु सक्दैन, दार्जिलिङ पहाडको फोहोर गन्ध हटाउन सक्दैन। यहाँको समस्यालाई समाधान गर्नुको निम्ति राज्य सरकारको पार्टीलाई जबसम्म सहयोग गर्नु सक्दैन नि दार्जिलिङ पहाडको मानिसले, तबसम्म हामी जहिले तहिले नै दुःख पाएको हुन्छौँ, जहिले तहिले दुःख पाएका हुन्छौँ हामीले। सब दिने राज्य सरकार त आज ममता ब्यानर्जीले दिएको चामल राम्रो, ममता ब्यानर्जीले दिएको कन्याश्री राम्रो, ममता ब्यानर्जीले दिएको रूपश्री राम्रो, ममता ब्यानर्जीले दिएको कृषि बन्धु योजना राम्रो, ममता ब्यानर्जीले दिएको स्वास्थ्य साथी राम्रो, ममता ब्यानर्जीले दिएको स्टुडेन्ट क्रेडिट राम्रो, ममता ब्यानर्जी सरकारको योजनाहरू सबै राम्रो, तर ममता ब्यानर्जीको भिजन चाहिँ नराम्रो। जबसम्म भिजनलाई हामी मूल्याङ्कन गर्न सक्दैनौँ, दार्जिलिङ पहाडको छताछुल्ल यो राजनीतिक यस्तै भएर डमाडोल अवस्थामा जानेछ। त्यसै कारण हामी सम्पूर्ण दार्जिलिङ पहाडका युवा जमातहरूलाई आह्वान गर्न चाहन्छौँ, अब दार्जिलिङ बनाउनु पर्छ भने काठमाडौँको बालेन आज तपाईँ देख्नुहुँदैछ, बालेनले आज जुन प्रकारको सम्पूर्ण काठमाडौँको महानगरपालिकामा त्यहाँको सम्पूर्ण जनताले विकल्पको निम्ति अगाडि ल्याए नि, त्यसरी नै दार्जिलिङ पहाडमा पनि राजनीतिक रूपमा यहाँको सामाजिक उत्थानको निम्ति, यहाँको रोजगारको निम्ति विकल्पको रूपमा दार्जिलिङ पहाडमा, बङ्गालमा त हाम्रो सरकार छँदैछ नि, दार्जिलिङ पहाडमा पनि एकत्रित हुनुपर्छ। अब हामी विकासको निम्ति 10 वर्षको बादमा फेरि नयाँ एउटा सोच तयारी हुन सक्छ। आज 30 वर्ष पुग्ने युवा 40 वर्ष पुगेको हुन्छ, 40 वर्ष पुग्ने युवा 50 वर्ष पुगेको हुन्छ, 50का युवा हाम्रा मानिस, हाम्रा बुजुर्ग 60 वर्ष पुगेका हुन्छन्। दार्जिलिङ पहाडको विकास यसरी हुँदै जान्छ। धन्यवाद।